Okay guys, I'm going to Rampur now for my tuition. एउटा केटो छ के फेरि, एउटा केटो छ। त्यो केटोलाई म जहाँ जान्छु अलिकति घुमाइदिनै पर्छ मोटरसाइकलमा। फेरि अलिकति घुमाइदिएन भने हुँदैन, आँगनमा राखेर।
एकछिन एकछिन बाइक कुदैछ। ल अब जाऊ, लु जाऊ, लु जाऊ।
कहाँ हिँडेको?
बाई।
लड्लास् नि मुलाङ। के हो? चक्लेट? चढ्नु पछाडि, पछाडि यता खुट्टा राखेर चढ्न। हो त्यहाँ खुट्टा राखेर चढ, पोल्दैन।
कसले काटेर फालिनु भएको?
अँ पोल्ने काटेर फालिदिइसकेको मैले। एकचोटि पोलेछ कि, एकचोटि पोलेछ अनि लास्टै डराउँछ त्यो केटो चाहिँ। यसलाई चाहिँ कहाँ बसिरहेछ यो फेरि? अँ हुँ हुँ गर्दैछ। यो चाहिँ फेरि पुरा बानी भइसकेको छ। मोटरसाइकल निकालो अनि ठिक परिहाल्छ, कुदेर आउँछ पो त। हो यति घुमाइदिने हो यसलाई चाहिँ, यति सधैँ घुमाइदिनुपर्छ मैले। यहाँबाट टक्क त्यहाँ एउटा घुमाइदिने, भएन अलिक टाइम छ भने दुई राउन्ड।
फेरि जाऊँ न ठुलो बाबा।
अब जान्छस् लु झार
आयो आइज। बाई।
ल। केटाकेटी हामी पहिले मोटरसाइकल नहुँदाखेरि, तर त्यतिखेर त अब गाउँ पनि विकास भइसकेको थिएन। ए कहाँबाट बल्ल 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 एउटा मोटरसाइकल आउँथ्यो गाउँमा। गाउँमा त के भन्ने, बजारतिर त्यस्तै आउँथ्यो अनि हेर्न जान्थ्यौँ हामी। गुट्टु जति छन् गाउँमा, जति केटाकेटीहरू जति उयोहरू छन् सबै गुट्टु कुदेर जान्थ्यो हेर्नलाई। अनि अहिले त अब सजिलो छ, ठाउँ ठाउँमा बाटो समयअनुसार विकास भएको छ, ठाउँ ठाउँमा बाटो छ, ए जान पाइन्छ, डुल्न पाइन्छ, यताउता भनेको ठाउँमा हिँड्न पाइन्छ, रमाइलो छ अहिले। बर्खा समयमा पानी खै परिरहेको छैन। अब दसैँ तिहारमा चाहिँ यसपालि दह्रो पानी पर्छ जस्तो मैले अनुभव गरिसकेको छु, लगभग अनुमान त्यस्तो गरेको। यसपालिको दसैँ हिले दसैँ हुने भयो जस्तो लाग्यो मलाई। यसपालिको दसैँ हिले दसैँ हुने भयो। अब के गर्ने होला? अहिलेसम्म खोइ पानी पनि परेको छैन, अहिलेसम्म केही पनि परेको छैन। अनि पानी नपर्नु, अहिलेसम्म पानी नपर्नु भनेको त लक्षण त त्यही देखाउनु हो नि त।
तेरिका हो, के के चिलाउँछ हौ हिँडेको बेलामा। आजको प्लान छुट्टै छ फेरि। हुन त डेली प्लान हो, प्लान नबनाए पनि आखिरी खोला खोला माछा मार्दै हिँड्ने केटाहरू। डेली प्लान नभए पनि अब गर्ने चाहिँ त्यही नै हो। गाउँमा एकजनाको बुवा बित्नु भएको छ, अब त्यहाँ रुङ्न जानु पर्यो। रुङ्न जाँदाखेरि पनि अब दिनै पछि त्यही बितिरहेछ। बिहान लगभग बिहान हुने बेलासम्म रुङ्नु पर्यो। 4 बजे, अस्ति त 4 बजेसम्म उहीँ बसेको, 4 बजेसम्म उहीँ बसेर अनि ठ्याक्क 4 बजे घर आएर सुतेको, एकैचोटि 11 बजे उठेछु। निन्द्रा पुग्दैन। अनि हिजो पनि त्यस्तै भयो। हिजो लगभग 2 बजे सुतियो होला। 2 बजे आएर घरमा आएर पनि के घरमा आउनु मात्रै पर्छ अब। आएर ठ्याक्क त्यो निन्द्राको समय बितिसके पछाडि ओछ्यानमा पऱ्यो भने निन्द्रै लाग्दैन। निन्द्राको समय चाहिँ बित्नु पर्यो, अनि ओछ्यानमा पुगिसके पछाडि निन्द्रा लाग्दैन। निन्द्रा नलागिसके पछाडि अब के गर्नु, यता पल्ट्यो उता पल्ट्यो, मोबाइल चलायो, यसो गरो उसो गरो, हुँदैन, केही पनि हुँदैन। त्यसपछि चाहिँ अनि तनाव हुन्छ। अब त्यस्तै भइरहेछ लगभग कति 6-7 दिन, 7 दिन 8 दिन जति भइसक्यो होला निन्द्रा नपुगेको, त्यस्तै भइरहेछ। आज पनि अब त्यस्तै यतिखेर उठेर हिँडेको म रामपुर 4 बजेदेखिको, 4:30 बजेदेखिको क्लास छ। अब त्यो क्लास भ्याउनको लागि हिँड्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू पर्खिराख्नु भएको छ अब क्लासमा। अब उहाँ गएपछि अनि क्लास लिने, क्लास लिएपछि फेरि 6 बजेसम्म क्लास लिने, अनि 6 बजे ब्याडमिन्टन खेल्न जाने। ब्याडमिन्टन खेल्न गइसके पछाडि 6, 7, 8, 8:30, 8:30 बजीसम्म खेल्ने। अब 8:30 बजीसम्म खेलिसके पछाडि अनि घर फर्किने, घर फर्केर यसो खानासाना खाने, अनि फेरि रुङ्न जाने, त्यस्तो काम। त्यति नै हो। अब अहिलेको भनेको बिदाको सदुपयोग त्यसरी गरिरहेको छु मैले। बिदामा उता थेसिस लेखौँला, के के लेखौँला, राम्रो राम्रो उयोहरू गरौँला, एडिटिङ गर्न थियो, थुप्रो भिडियोजहरू एडिटिङ गर्न थियो, त्यो गरौँला भनेको भएन। के गर्ने अब? अब 8 बजेसम्म खेल्ने, त्यसपछि घर जाने, घर गएर भात खाने, भात खाएर अनि रुङ्न जाँदाखेरि 10 बज्छ, 10 अनि 11, 12, 1, 2, 3, 3 बजीसम्म यसो गरेर रुङ्यो, बस्यो, साथीभाइसँग गफसफ गऱ्यो, यताउति तास खेल्छन् हेऱ्यो, अनि घर गयो। 3 बजे जसो सुत्यो, निन्द्रा पुग्दैन, 11-12 बजीसम्म सुत्यो, फेरि उठ्यो भात खान, भात खाइसके पछाडि फेरि लोतो ज्यान हुन्छ। कु टाइममा भात खाइसके पछाडि ज्यान यति लोतो हुन्छ। अनि त्यसपछि फेरि एक लट सुत्यो, एक लट सुत्यो 3 बजेसम्म, अनि जुरुक्क उठ्यो, अनि यता रामपुर आयो। त्यस्तो जिन्दगी यसरी बितिरहेछ मेरो हिजो आज।